हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला। Welcome to my channel. अनि आज चाहिँ विशेष गरी अनि अहिले चाहिँ बिहान होइन, बिहानको टाइम छ, जस हावा हल्का चलिरहेछ एकदमै, जस मौसम चाहिँ राम्रो छ होइन। बिहान चाहिँ ठिकै हुन्छ, दिउँसो चाहिँ भयङ्कर गर्मी हुन्छ होइन, पसिना लास्ट आउँछ नि त। त्यही भएर अहिले मर्निङमा चाहिँ एकदमै दामी कुल हावा छ, तर घाम चाहिँ दिउँसोको जस्तै लागिसकेको छ होइन। सो अहिले चाहिँ आजको मेन काम चाहिँ म गोरे भाइलाई भेट्न जाँदैछु, किनभने आज हामीले के प्लान गरेको छ भन्दाखेरि हामी चाहिँ केही सिनेमेटिक सर्ट चाहिँ हामी बाइकमा उसको अस्तिको जुन त्यो क्रक्स 115 cc जुन पुरानो बाइक थियो त्यसमा चाहिँ हामीले चाहिँ भिडियो बनाउँदैछौँ होइन। अनि मेन गरी चाहिँ आज चाहिँ हामीले सिनेमेटिक भिडियो होइन अलिकति बवाल तरिकाले लिनुपर्छ भन्ने छ। म केही सर्टहरू ट्राई गर्छु आज, कस्तो हुन्छ होइन, अनि कतिको राम्रो लिन सक्छु। सो हामी त्यतिखेर हेर्नेछौँ। अनि जस आजको प्लानमा चाहिँ अब के गर्ने भन्दाखेरि त्यो गरौँ न त भनेर चाहिँ हामीले ट्राई गर्दैछौँ होइन। अनि गोरे भाइले चाहिँ मलाई त्यहाँ जिरोमा पर्खिरहेको छ होइन त्यहाँ, अनि ऊ चाहिँ नास्ता पसलमा छ होला। अनि अब त्यहाँ गएर अनि उसलाई चाहिँ भेट्नुपर्ने हुन्छ। त्यसै भेटेर हामी चाहिँ लोकेसन चाहिँ भिडियो चाहिँ मैले हिजो पनि खास यो हिजो पनि हामी हिजो प्लान थियो होइन, हिजोको प्लानमा चाहिँ अनि अलिकति लेट भइहाल्यो क्या साँझ, अनि त्यही भएर काम गर्दा गर्दै अलिकति ढिलो भइहाल्यो। अनि त्यो काम त्यत्तिकै कसरी केही सर्टहरू चाहिँ राम्रो नै छ होइन। अनि मेन गरी चाहिँ रातिमा उसले चाहिँ त्यो बाइकमा त्यो हुन्छ नि स्ट्यान्डलाई रोडमा लतारेर आगो बालेको छ क्या, त्यो चाहिँ बेस्ट एकदमै दामी छ। र आज त्यही हिजोको भिडियोलाई फेरि रिसुट गर्दैछ होइन। अब सकेसम्म आज चाहिँ अझै बेस्ट लिनुपर्छ। हिजो राति परेर अलि अँध्यारो अँध्यारो डार्क फिलहरू धेरै बढी आयो कि, अनि त्यही भएर चाहिँ आज हामीले चाहिँ त्यो लिने प्रयत्न गर्दैछौँ, प्रयास गर्दैछौँ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ। सो म तपाईँलाई त्यहीँ देखाउने छु।
सो अहिले चाहिँ म गोरे भाइमा जाँदैछु होइन, अनि फेरि उसले पर्खिरहेको छ, ढिलो पनि भइसक्यो, उता पर्खिरहेको छ होला। सो म निस्किँदै हो, अनि अब गोरे भाइलाई त्यहीँ भेट्नुपर्छ गएर। अहिले बिहान चाहिँ दामी छ है टाइम चाहिँ, अनि हेर्न सक्नुहुन्छ तपाईँले घाम चाहिँ झुल्किरहेको छ। के हो बाटोमा कुखुरा छ, कुखुरा झ्याप्प कुखुरा चाहिँ झ्याप्प मरेको भने फेरि मेरो कुखुरा मारिदियो भन्ने हुन्छ नि त गाउँघरमा, त्यही भयो भने त ज्याउ हुन्छ। सो अहिले चाहिँ म अब जाँदैछु। अहिले हिजो साँझ पनि गएको थिएँ है, तर चाहिँ त्यहाँ कस्तो थियो भन्दाखेरि एकदमै गर्मी क्या, आमामा पसिनाले भिजेर लास्टै भएको थियो। अनि अहिले चाहिँ अब अहिले मर्निङमा चाहिँ त्यति गर्मी त नहोला होइन। अनि गाडी आइरहेको रहेछ, त्यही पनि मैले क्रस गरिदिइहालेँ। कहिलेकाहीँ हामीलाई रिस उठ्छ नि त, कसैले हामीलाई जानेदेखि क्रस गऱ्यो भने रिस उठ्छ, त्यस्तै भयो होला ड्राइभरलाई। तर केही छैन। भाइ कता भाइ बराबर गियर पर जाँदै हुनुहुन्छ। अनि म चाहिँ जीवनले अघि त्यो नास्ता पसलमा चाहिँ भन्दै थियो होइन, आज म गएर खाना पकाउनु आउँछ नि त बिहान बेलुका, तर जीवन चाहिँ ढिलो नै हुन्छ। अनि त्यसपछि मेन गरी अहिले त्यहाँ चाहिँ खाजा नास्ता खाँदैछ होला बिहान। मेन गरी अब गोरे भाइले भन्दाखेरि चाहिँ होइन, त्यसले चाहिँ पहिला पहिला चाहिँ बवाल हामी हुन्छ नि, अब हाम्रो उमेरमा हामी त हुँदाखेरि त दामी दामी हुन्छ नि, अब त्यो जिरोहरू अनि त्यो टायरको त्यो घुमाउने चाहिँ होइन, अब तिनीहरूले के के छ होइन त्यो स्टन्टहरू उसले चाहिँ देखाउँथ्यो कि, अनि दामी एकदम बवाल हान्थ्यो कि। अब त्यो अहिले आज खास मेन गरी त्यही भएर उसको चाहिँ सर्ट लिनलाई चाहिँ म जाँदैछु, सिनेमेटिक बवाल लिनुपर्छ होइन। त्यो रहेन त, म त फर्किनु पर्ने हुन्छ। अब गोरे भाइ चाहिँ त्यहाँ रहेनछ नास्ता पसलमा होइन, पसलमा गयो होला म, किनकि आधी घन्टा उसले भनेको टाइमभन्दा बढी टाइम लस गरेको छु नि त मैले, अनि त्यही भएर ऊ चाहिँ यहाँ रहेनछ। अब को बित्नु भएको रहेछ होइन, मान्छेहरू त्यहाँ चाहिँ लिएर जाँदैछ, थाहा भएन को बित्नु भएको छ भनेर। अनि अब ए यहाँनिर कुन घरको रहेछ हुँदो रहेछ। अनि गोरे भाइ चाहिँ पसलमा बसिरहेको छ, हिरो बनेर बसेको छ आज त, पुरा लाग्छ कि आज यसले खत्रै राइड हान्छ जस्तो बसिरह। मेरो गोरे भाइ केटाले आज चाहिँ बाइक चाहिँ यही हो होइन, अब यही बाइकमा जानुपर्छ। अनि के छ मेरो गोरे भाइ, किन हिरो बनेर बसेको छ त आज?
आज डेटिङ जानु पर्यो।
के डेटिङ जाने हो? बाइक डेटिङ हो?
अब चाहिँ हामी निस्किन थालेको यहाँदेखि। सो हाम्रो प्लेस चाहिँ त्यो राजपुरको एउटा बाटो छ होइन ठाउँको, हामी त्यहीँ गएपछि तपाईँलाई देखाउँछौँ। त्यो प्लेस चाहिँ दामी छ। यहाँ चाहिँ मान्छे बितेको साथमा भएको मान्छेहरू हुनुहुन्छ है। अनि गोरे भाइ यो बाइकमा छ।
यो मेरो यो यतिको सर्ट हान्नुपर्ने।
अनि हामीलाई चाहिँ एकजना मान्छे चाहिरहेको छ क्या होइन, तर चाहिँ कोही पनि छैन अहिले चाहिँ, कसलाई लिएर जाने भन्ने नै भइरहेको छैन क्या। मैले खास गरी तँलाई बिहान चाहिँ के त त्यहीँ तिनीहरू हुन गएर त्यतैबाट ल्याएर आउँछस् कि भन्ने सोचमा थिएँ कि म, आखिर त आउनै पर्थ्यो, त्यही बाटो भएर आइहाल्थेँ। को छ जाने जस्तो। अनि गोरे भाइ चाहिँ अहिले त्यो एउटा एकजना भाइलाई लिन गएको छ होइन, किनभने चाहिँ अब हामीले केही सर्टहरू चाहिँ हामीले अहिले बाइक गुडिरहेको बेला लिनु पऱ्यो भनेपछि अब त्यतिखेर चाहिँ लिनलाई छैन नि त केही पनि, अनि अब कसरी लिनु होइन, अनि अलिकति अप्ठ्यारो हुन्छ। सो एकजना कोही त साथी चाहिन्छ कि बाइक चलाउनलाई, अनि त्यही भएर ऊ चाहिँ लिन गएको छ। अनि म चाहिँ अब लगभगमा यतै बस्छु अहिले शीतलमा होइन, अनि तिनीहरू अहिले आउँछ एकछिनमा। गोरे भाइ आयो, आएर पनि अगाडि गइसक्यो होइन। यस्तो डेन्जर फर्कायो मलाई त्यसले 7 लाइक 40तिर कतिखेर गएको हो त्यो, लगभग अहिले 8:30तिर त्यो आइपुग्यो क्या। केटाहरूले मेरो लागि पानी अनि टिकिया, यसलाई यता टिकिया भनेको चाहिँ यसलाई आलु चप हो होइन, ल्याएर आएको छौँ साथीहरू। सो अहिले चाहिँ म होइन टिकट त पछाडि नै छ, अनि हामी चाहिँ यतातिरको भ्यूमा केही खिच्ने भनेर आएको, अन्त यही नजिकै खिचौँ न त भनेर आएको है। तर अब खै त्यो कतिखेर आउँछ केटा फेरि। सो लोकेसन चाहिँ हाम्रो यतैतिर हो है, अनि यो त्यहाँनिर चाहिँ थोरै अब सुट गर्नलाई अलिक दामी हुन्छ कि भन्ने सोचेर मैले यता यो ठाउँलाई चाहिँ चुज गरेको। अलिकति यहाँनिर जङ्गल छ, यो पनि निकुञ्जमै पर्छ, बा के पर्दैन के अरे, साह्रै हुन्छ दसवटा कहिले यता